यहाँहरू सबैलाई हार्दिक नमस्कार। आजको यस खण्डमा आज प्रेरणार्थक वाक्य कसरी बनाउने भन्ने सन्दर्भमा केही कुराहरू छलफल गर्न गइरहेको छु। प्रेरणार्थक वाक्य र वाक्यान्तरण। भाइ किताब पढ्छ भन्ने सामान्यार्थक वाक्यलाई प्रेरणार्थक बनाउँदा म भाइलाई किताब पढाउँछु, बहिनी रोई, भाइले बहिनीलाई रुवायो, हामी कथा लेख्थ्यौँ, गुरु हामीले कथा लेखाउनुहुन्थ्यो, तिमी स्कुल जान्छौ, हामी तिमीलाई स्कुल जान लगाउँछौँ। प्रेरणार्थक वाक्य कसैबाट प्रेरित भएर कसैले कुनै काम गरेको बुझाउने वाक्यलाई प्रेरणार्थक वाक्य भनिन्छ। माथिका वाक्यमा पढाउँछु, रुवायो, लेखाउनुहुन्थ्यो र जान लगाउँछौँ प्रेरणार्थक क्रियापद भएकाले उक्त वाक्यहरू प्रेरणार्थक वाक्य हुन्। प्रेरणार्थक वाक्यका आधारभूत तत्त्वहरू जस्तै सूत्र प्रेरणार्थक बराबर प्रेरकर्ता प्लस प्रेरितकर्ता जुन कर्म हुन्छ प्लस प्रेरणार्थक क्रियापद, धातु प्लस आ आउ प्लस रूपायक प्रत्यय। यसरी प्रेरणार्थक क्रियापदद्वारा कुनै कार्य गर्न अभिप्रेरित गर्ने प्रेरक वा प्रेरित सम्बन्ध स्थापित गर्ने वाक्यलाई नै प्रेरणार्थक वाक्य भनिन्छ। अप्रेरणार्थक क्रियालाई प्रेरणार्थकमा परिवर्तन गर्ने प्रक्रिया जस्तै पढ्छ, पढ प्लस आउँछ पढाउँछ, पढ्नेछ, पढ प्लस आउनेछ पढाउनेछ, पढ्यो, पढ प्लस आ प्लस यो पढायो गरी हामी सामान्यार्थक वाक्यलाई सामान्यार्थक क्रियापदलाई प्रेरणार्थक क्रियापद बनाउन सक्छौँ। प्रेरणार्थक वाक्य बनाउने तरिकाहरू नम्बर 1 मा नयाँ कर्ता थप्ने, 2 नम्बरमा अप्रेरणार्थक वाक्यको कर्तामा लाई जोडेर कर्म बनाउनुपर्छ, तेस्रो नम्बरमा क्रियाको धातुमा औ प्रत्यय जोडी कालअनुसार क्रियापद बनाउनुपर्छ, चौथो नम्बरमा नयाँ थपिएको कर्ता अनुसार लिङ्ग, वचन, पुरुष र आदर मिलाएर क्रियापद राख्नुपर्छ, पाँचौँ नम्बरमा अप्रेरणार्थक वाक्य जुन काल र पक्षमा हुन्छ प्रेरणार्थक वाक्य सोही काल र पक्षमा राख्नुपर्छ। जस्तै हरि बल खेल्छ, राम हरिले बल खेलाउँछ। यस वाक्यमा हेर्दा ल्याएको प्रेरणार्थक वाक्य बनाउँदा प्रश्नको कर्ता बाहेक जुन पनि थप्न पाइन्छ। थपेको कर्ता मानवीय हुनुपर्छ र यहाँ हँस्नुपर्छ, भाषा हुनुपर्छ हो, र थपेको कर्ता अनुसार क्रियापद राख्नुपर्छ। जस्तै गोपाल चाँडै सुत्यो, हामीले गोपाललाई चाँडै सुतायौँ, तिमीले गोपाललाई चाँडै सुतायौ, यहाँ तिमी हुनुपर्ने तप भएको छ, तैँले गोपाललाई चाँडै सुताइस्, उसले अथवा रामले गोपाललाई चाँडै सुतायो, मैले गोपाललाई चाँडै सुताएँ, आमाले गोपाललाई चाँडै सुताउनुभयो, भाइले निबन्ध लेखेको छ, मैले भाइलाई निबन्ध लेखाएको छु, हामी काम गरौला भन्ने वाक्यलाई प्रेरणार्थक बनाउँदा राम हामीलाई काम गराउला, राजु बिहानै उठ्थ्यो, हामी राजुलाई बिहान उठाउँथ्यौँ भनेर यसरी सामान्यार्थक वाक्यलाई प्रेरणार्थक वाक्य बनाउन सक्छौँ। अर्को नम्बरमा प्रेरणार्थक वाक्य बनाउने क्रममा सबै वाक्य माथि उल्लेख गरिएको नियमअनुसार मात्र गर्न सकिँदैन। क्रियापदको प्रकृति अनुसार प्रेरणार्थक बनाउनु पर्ने हुन्छ। यसका लागि मूल धातु दि, जा, पाल, पिउ, फाल, सिउ, गाउ, सी धातुमा नजोडेर लगाउ धातुलाई कर्ता र काल अनुसार सहायक क्रियापद बनाउनुपर्छ। जस्तै भाइले जाँच दियो, मैले भाइलाई जाँच दिन लगाएँ, राम सिन्धुली जान्छ, म रामलाई सिन्धुली जान लगाउँछु, राकेशले कुखुरा पालेछ, तिमीले राकेशलाई कुखुरा पाल्न लगाएछौ, दाजु पानी पिउनुहुन्छ, म दाजुलाई पानी पिउन लगाउँछु, मैले फोहोर फालेँ, आमाले मलाई फोहोर फाल्न लगाउनुभयो। पहिलो विधिबाट मात्रै वाक्य प्रेरणार्थक हुँदैन र यो विधिबाट बनाउनु पर्ने हुन्छ। अर्को छ धातुमा आउ प्रत्यय जोडिने स्थिति। वर्तमान र भविष्यकालको क्रियापदका रूपहरूमा धातुमा आउ प्रत्यय जोडिन्छ। जस्तै सबिन चिठी लेख्छ अथवा लेख्नेछ, विमल सबिनलाई चिठी लेखाउँछ वा लेखाउनेछ। दोस्रो नम्बरमा तीनवटै कालका अपूर्ण पक्ष र भूतकालका अभ्यस्त पक्षमा धातुमा आउ प्रत्यय जोडिन्छ। जस्तै म किताब लेख्दैछु, गुरु मलाई किताब लेखाउँदै हुनुहुन्छ। अनि यसै गरी सम्भावनार्थक क्रियापदका रूपमा अब त रामले पढ्ला, दाजुले अब त रामलाई पढाउनुहोला, छोरो नघुम्ला, उनीहरू छोरोलाई नघुमाउला। चौथो नम्बरमा आदरार्थी क्रियापदको रूपमा छोरो पढ्छ, उसले छोरालाई पढाउँछ। निम्न आदरार्थीमा उसले छोरोलाई पढाउँछन्। मध्यम आदरार्थी उहाँले छोरालाई पढाउनुहुन्छ। उच्च आदरार्थी। यसै गरी धातुमा आ प्रत्यय जोडिने स्थितिबाट पनि प्रेरणार्थक वाक्य बनाउन सकिन्छ। यहाँ प्रेरणार्थक आउ थप्ने धातुमा आ प्रत्यय जोडिने स्थिति। प्रत्यय उ लोप हुन गई आ मात्र बाँकी रहन्छ, जस्तै धातु प्लस आ प्लस रूपायक प्रत्यय। भूतकालका रूपमा सुरेशले चिठी लेख्यो, नरेशले सुरेशलाई चिठी लेखायो, मैले बल खेलिनँ, उनीहरूले मलाई बल खेलाएनन्। तीनवटै पूर्ण पक्षका रूपमा केटो कुर्सीमा बसेको छ, उसले केटालाई कुर्सीमा बसाएको छ। अज्ञात पक्षका रूपमा भाइ सुतेछ, दाजुले भाइलाई सुताएछन्, कृष्ण डाक्टर भएछ, बुबाले कृष्णलाई डाक्टर बनाएछन्। इच्छार्थक र आज्ञार्थक क्रियापदका रूपहरूमा जस्तै म पढौँ, उसले मलाई पढाओस्, त पढ, गुरुले तँलाई पढाउन्। यसै गरी धातुमा याउ, वाउ, लाउ प्रत्यय जोडिने स्थितिमा जस्तै प्राय स्वरान्त धातुमा आउ प्रत्ययमा य, व, ल आगम हुन्छ। जस्तै गीता चिया पिउँछे, सीताले गीतालाई चिया पिलाउँछे वा पियाउँछे, भाइ रुन्छ, दाजुभाइले रुवाउँछ, छोरो उभिन्छ, बाबाले छोरालाई उभ्याउँछन्, नोकरले कपडा धुन्छे, मालिकले नोकरलाई कपडा धुवाउँछे। विनियमबाट पनि प्रेरणार्थक वाक्य बनाउन सकिन्छ। जस्तै यहाँ स्वरको अबाट आमा परिवर्तन भई आर प्रत्यय जोडिन्छ। जस्तै केटो खोलो तर्छ, उसले केटोलाई खोलो तार्छ, नानी सप्रन्छ, आमाले नानीलाई सपार्छिन्, छोरो बिग्रन्छ, साइलाले छोरोलाई बिगार्छ। यसरी विनियमबाट पनि हामी सामान्यार्थक वाक्यलाई प्रेरणार्थक वाक्य बनाउन सक्छौँ। लगाउनु सहायक क्रिया जोडेर पनि प्रेरणार्थक बन्ने अवस्था हुन्छ। जस्तै आउ प्रत्यय नजोडिने केही स्वरान्त र स्वराग्र धातुहरूमा धातु प्लस नु प्लस लगाऊ सहायक क्रिया हामी खेल्न गयौँ, उनीहरूले हामीलाई खेल्न जान लगाए, राम घर जान्छ, श्यामले रामलाई घर जान लगाउँछन्। यसै गरी आउ प्रत्यय अन्तमा आउने धातुहरूमा आऊ, गाऊ, कराऊ, छाऊ, निदाउ, नुहाऊ, समाऊ, लगाऊ, पाऊ आदि आऊ अन्त्यमा हुने धातुहरूमा न कृदन्त बनाई लगाउनु सहायक क्रिया जोड्नु पर्दछ। जस्तै राम भोलि स्कुल आउँछ, रवि रामलाई भोलि स्कुल आउन लगाउँछ, राजु गीत गाउँछ, केटाहरू राजुलाई गीत गाउन लगाउँछन्। चौथो नम्बरमा पुरै क्रिया बदलेर पनि सामान्यार्थक वाक्यलाई प्रेरणार्थक वाक्य बनाउन सकिन्छ। जस्तै छोरो डाक्टर हुन्छ, बाबु छोरालाई डाक्टर बनाउँछन्, विद्यार्थी जान्ने हुन्छ, शिक्षक विद्यार्थीले जान्ने तुल्याउँछन्। छैटौँ नम्बरमा प्रेरितकर्ता माध्यमको रूपमा प्रस्तुत हुने स्थिति। द्विकर्मकबाट बनेका वाक्यको हकमा रामले हरिले पैसा दियो, श्यामले रामद्वारा हरिले पैसा दिन लगायो अथवा दिलायो, रमेशले छोरालाई घडी किन्यो, सीताले रमेशद्वारा छोरालाई घडी किनाए। यसै गरी अर्को प्रेरणार्थक बनाउने विधि छ अभिकर्ता नभएको वाक्यमा प्रेरक प्रेरित सम्बन्धको स्थितिमा। जस्तै सुन्तला झर्यो, केशवले सुन्तला झार्यो, ढोका खुल्यो, रामले ढोका खोल्यो, बिरुवा सर्यो, विमलाले बिरुवा सारिन्। यसरी पनि हामी सामान्यार्थक वाक्यलाई प्रेरणार्थक बनाउन सक्छौँ। मेरो प्यारो भाइ बहिनीहरू, यहाँहरूले यी विधिहरू अपनाउनु भयो भने प्रेरणार्थक खण्डमा यहाँहरूलाई कुनै पनि दुविधा, अन्यल र अप्ठ्यारो हुने छैन।